हामी चाहिँ अब खाजा खान आँटेको यहाँ। यो रोटी तरकारी। ओहो
के हो?
बेसी अमिलो रहेछ।
अमिलो त ठिक हो नि, अमिलो त ठिक हो नि।
नुन चर्को।
नुन कडा है।
हामी चाहिँ अहिले यहाँ तरकारी पसलमा आएको। तरकारी पसलमा चाहिँ यहाँ के के छ अब लगेर जानुपर्छ भनेर। तिते करेला रहेछ यहाँ, तिते करेला लानु पऱ्यो अनि यहाँ टमाटर अलिकति लानु पऱ्यो भनेको। तरकारी ल्याइदिएको छ तिते करेला,
ए
ठिक छ।
उयो भुटेर खानु पर्यो। ए।
तिते करेला ल्याइदिएछ। यहाँ बोडा पनि छ, यो आलुसँग खानुपर्छ भरे। अलिकति भिडियो खिचौँ भनेर मात्रै बसेको है यहाँ। यो सम्झना हुन्छ क्या मम्मी पापाको, यसरी काम गरेको पछि भिडियोमा खिचिराखियो भने फेरि काम गर्नु नि के हेरिरहेको त्यहाँ बसेर छोरा चाहिँ भन्नु होला। यो चाहिँ सम्झनाको लागि फेरि यसै गरी काम गर्न सक्नु होला नसक्नु होला होइन। र आलु चाहिँ जस फलेकै रहेछ अलिअलि, सबै मुसाले खाइदिएछ र नत्र यस्तै यस्तै फलेको भए त टन्नै हुन्थ्यो नि। यहाँ छ। हामी चाहिँ आलु टिप्नुको धुनमा बोरा लडेको थाहा नै पाएनौँ, ऊ त गयो कि गएन हो, यहाँसम्म चाहिँ गएछ है। फोनलाई चाहिँ भित्र डुबाएर म भित्र एउटा लाँदैछु। हेलो गुड मर्निङ सबैजनालाई, न्यू डे न्यू भ्लग फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ चस्मा लाएर स्टार्ट गरियो। अनि आज चाहिँ खासमा म ऐसुल घरको जानु छ। ऐसुल घर गएर ए मर्छ मर्छ, ऐसुल घर गएर पेन ड्राइभ लिएर आएर अनि त्यहाँबाट त्यहाँ फोटो एल्बमसहित फोटो दिनु छ। सो आज त्यसको लागि जान आँटेको। मैले काठमाडौँबाट पेन ड्राइभ चाहिँ लिएर आएको थिएँ, तर 32 जिबीको ल्याउनु पर्ने रहेछ, 16 जिबीको मात्रै लिएर आएँ। अनि त्यही भएर फाइल अटेन, नअटेको हुनाले चाहिँ त्यस्तो। अनि यहाँ फुलहरू फुलिसक्यो है। अब चाहिँ म हिँडेँ यहाँबाट, अनि माथिबाट चाहिँ बाइकमा जान्छु। माथि गएर काम सकेर आएर फेरि आज चाहिँ घरमा खासै काम छैन होला, लुगा सुगा धुनु छ, त्यस्तै हो। यो हाम्रो अम्बाको बोट, हिजो हामीले रोपेको धान। अनि मेरो एउटा कार्ड हराइरहेको रहेछ, समस्या चाहिँ त्यो भइरहेछ। अब हाम्रो गाउँको सबसे अगुवा मकै हो यो चाहिँ, भान्जाहरूले छरेको। हामी चाहिँ अब जान आँटेको। भान्जी के गर्नुभएको हो त्यहाँ? भान्जी चुङ्गी के हो अनि त्यस्तो राम्रो के बनाउनु भएको? दाजुभाइ टक्क लाएर जाने हो अब, एकैचोटि समोसा तरकारी खान रोकिने हो। कोइरालो फुलेर यहाँ चाहिँ सेतै भएर कस्तो राम्रो मजाको फुलेको छ यहाँ कोइरालो। हामीले बनाएको पुल हो यो चाहिँ, ट्याक्कसँगले यहाँ चाहिँ ग्याबिन लगाएर अहिले चाहिँ यो पुल चाहिँ अलिक हल्लिने भएछ। म मोटाएको हो कि पुल हल्ल्या हो, यस्तो छ यहाँ चाहिँ। अहिले चाहिँ हामी यो चित्रेको मासतिर आइपुग्यौँ र यहाँबाट चाहिँ पारी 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 फुर्से तिनते फारहरू देखिन्छ। अनि त्यसको म पुरानो पुरानो डिजाइनको घरहरूको चाहिँ एउटा फोटो लिउँ यहाँबाट तानेर भनेर सोच्दैछु, तर यहाँबाट भेट्दैन जस्तो लाग्यो मलाई।
अब हेरौँ कतिसम्म आउँछ, आएको चाहिँ म राखिदिन्छु। हामी चाहिँ अब खाजा खान आँटेको यहाँ। यो रोटी तरकारी,
यसले खान्छ रोटी।
ओहो
के हो,
बेसी अमिलो रहेछ।
अमिलो त ठिक हो नि, अमिलो त ठिक हो नि।
नुन चर्को।
नुन कडा छ, कडा छ भने त मजा आउँदैन। ठिक लाग्यो?
चिया त ठिक छ नि, गुलियो।
मेरो चाहिँ तितो हो, त्यही भएर गुलियोको टेस्ट लिइँदैन। रहेछ भने अलिक कडा भएको रोटी।
दुध खानुपर्छ सुक्खा त।
सुक्खा रोटी खान्छ यसले, मजा आयो। यो धेर नखानु। ए हुन्छ, हस् हुन्छ।
काँटा मात्रै हाल्दैछु मैले।
अन्डा अन्डा थुक्पा।
दिदी पानी पनि दिनुहोस् न।
हामी चाहिँ अहिले यहाँ तरकारी पसलमा आएको। तरकारी पसलमा चाहिँ यहाँ के के छ अब लगेर जानुपर्छ भनेर। यो खोर्सानी लैजाउँ कि नलैजाउँ? तिते करेला रहेछ यहाँ, तिते करेला लानु पऱ्यो। अनि यहाँ टमाटर अलिकति लानु पऱ्यो भनेको। ओ पैसा पो कहाँ छ हौ त्यो अघिको भन्न रहेछ। कटाउँदै त्यहाँ तल दाइहरूलाई पनि कटाउनु पर्छ है, कटाउँदै कटाउँदै जानुपर्छ होइन। विकासै छँदैछ होइन त। हामी चाहिँ फर्केर अहिले खोला आइसक्यौँ। यहाँ खोलामा चाहिँ पहिला हामी पौडी खेलेर यस्तै गरी सुकाउँथ्यो नि है। है पौडी खेलेर यसै गरी सुकाउँथ्यो होइन चप्ला दहमा। ऊ त्यो माथि बच्चाहरू कहाँ थियो, भागो सबजना। यो कट्टु कसको हो? कट्टु चोरी हुन्छ है। ऊ यो माथि त बच्चाहरू भागे, जिस्काइयो। अब हिँड्यो घरतिर। हाम्रो चाहिँ खेतमा पानी टन्न छ आज चाहिँ होइन। यो चाहिँ तरकारी ल्याइदिएको मम्मीलाई, मम्मीलाई तरकारी पनि ल्याइदिएछ। अरू चाहिँ खासै केही ल्याइदिनु पाइएन, यस्तै हो जिन्दगी। घर आइपुग्यो अहिले चाहिँ। ल तरकारी ल्याइदिएको छ, तिते करेला
ए
ठिक छ।
उयो भुटेर खानु पर्यो। ए
तिते करेला ल्याइदिएछ। यहाँ बोडा पनि छ, यो आलुसँग खानुपर्छ भरे। यस्तो खालको सिमी
यो त झन् मिठो,
झन् मिठो। ल अनि टमाटर पनि ल्याइदिएछ 1 केजी आधी केजी।
यो झन् मिठो। ओ भात भुटौँ कि नभुटौँ?
अहिले एकछिनमा आएर खाउँला नि।
ए त्यसो भए म आलु टिप्न जान्छु।
ल ल ल। अहिले चाहिँ अब यहाँ तल पापाहरूले आलु टिप्दै हुनुहुँदो रहेछ। आलु त्यो पहिला रहेको ठाउँमा जति रहेको छ त्यति चाहिँ फेरि जोतेर निकाल्दै हुनुहुन्छ। सो म त्यता जाँदैछु। मम्मीले टिप्दै हुनुहुन्थ्यो, पापाले जोत्दै हुनुहुन्थ्यो कि अब म जोत्छु, पापाले उठाउनुहुन्छ कि पापाले जोत्नुहुन्छ, म आलु उठाउँछु, भर्सक मै जोत्छु होला मेबी। अब हेरौँ। यहाँ मम्मी र पापाले काम गर्दै हुनुहुन्छ, अब म थाल्ने हो। धानको बिउ चाहिँ यति नै उब्रियो, यहाँ यति धेरै छ। पापाले जोत्दै हुनुहुन्छ त्यहाँ, अब मम्मीले बिस्तारो आउनुहुन्छ है।
उठाउँदै उठाउँदै अलिकति भिडियो खिचौँ भनेर मात्रै बसेको है। यहाँ यो सम्झना हुन्छ क्या मम्मी पापाको, यसरी काम गरेको पछि भिडियोमा खिचिराखियो भने फेरि काम गर्नु नि के हेरिरहेको त्यहाँ बसेर छोरा चाहिँ भन्नु होला। यो चाहिँ सम्झनाको लागि फेरि यसै गरी काम गर्न सक्नु होला नसक्नु होला होइन। अब चाहिँ पापाले उठाउने, मैले जोत्ने काम गर्छु ट्याक्कसँगले। अब काम त्यस्तो छ। मम्मीले चाहिँ गएर भात भुट्दिनु, भोक लाग्यो। ल मम्मी तपाईँले चाहिँ भात भुटिदिनु ल।
अहिले गोरुले पोखाइदिन्छ अनि
कति आयो त? मुसाले धोबी हानेछ नि त।
अनि के गर्नु,
र आलु चाहिँ जस फलेकै रहेछ अलिअलि, सबै मुसाले खाइदिएछ र नत्र यस्तै यस्तै फलेको भए त टन्नै हुन्थ्यो नि। यहाँ छ यस्तो नि चाना खानु मिठो हुन्छ नि बाबा, नि बाबा सानो
मिठो
तिखर हुन्छ कि। यहाँ छ
हुन्छ। चढाएर गर्नु
औँला र आलु उत्र उत्रै हो क्या बाबा,
पानी आउँछ जोतौँ छिटो भन्नु
पानी आउँछ जस्तो छ नि त। कति धेरै हो। ओइ झन्डै मोबाइलै खस्यो। टुङ ढुङ्गा पनि पस्यो बाबा। हो त, हो त, ओइ हिँड हिँड तिल्के हिँड द तिल्के तिल्के गोरे गोरे उता गोरे उता गोरे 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 यत्रो निस्को। हामी चाहिँ आलु टिप्नुको धुनमा बोरा लडेको थाहा नै पाइउन, ऊ त गयो कि गएन हो। यहाँसम्म चाहिँ गएछ है। गएन
गएन होला सायद भाटाले।
छ रहेछ। ल
ए बिउभन्दा बढी निस्क्यो।
बिउ भन्दा धेरै निस्को। मम्मी हौ भात भुट्नुभयो? म चाहिँ यो भित्र गएर एकचोटि फोन डुबाउनु मन लाग्यो। अन्डर वाटर फोटोग्राफी भने जस्तो, अन्डर वाटर भिडियोग्राफी जस्तो गर्नु मन लाग्यो, त्यही भएर यो भित्र लगाइदिन्छु म। ए कहाँनिरबाट चाहिँ घुसाउँ, सब फोहोरै फोहोर छ त। ए झन् फोहोर। फोनलाई चाहिँ भित्र डुबाएर म भित्रबाट लाँदैछु। कस्तो देखिँदो रहेछ।
अब चाहिँ मैले फोन पनि डुबाइसकेँ, पर आलु लान्छु अनि जान्छु। आलु लगेन भने चाहिँ फेरि बाँदरले आलु ए खन्देको रहेछ नि त, ठिक्क पारिदिएको रहेछ हामीलाई भनेर साथीले त अनि फेरि बोरा बोरै ल केटाकेटी हो आऊ साथीहरू सबैजना मिलेर पार्टी हान्नु भन्दै एक दाना दुई दाना बोकेर कुदिन्छन्। त्यही भएर बोरा चाहिँ लानुपर्छ फर्स्टमा चाहिँ। यो हाम्रो धानबारी चाहिँ कहिले हरियो हुन्छ अनि दामी देख्छ अनि ड्रोन कुदाउनु। पानी पऱ्यो आज चाहिँ, कति पछि पानी यसरी परिरहेछ आकाशबाट।
बाथरुममा लगेर धुन्छु।
ओ माथि पानी पऱ्यो, अब दर पऱ्यो भने चाहिँ मजा आउँछ। दर्के यो फुलहरूलाई निकालिदिउँ क्या बाहिर। हामी चाहिँ अब भात खानु आँटेको, मम्मीहरूले चाहिँ खाइसक्नु भएछ। आज नयाँ सब्जी यो सिमी लिएर आएको थिएँ मैले माथिबाट, अनि टक्क मम्मीले पकाउनु भएर खाँदैछौँ हामी, पापा म मम्मी।
नौलो नयाँ त्यो तरकारी।
ठिक छ होइन त? गुन्द्रुक कति खाँदा होइन गुन्द्रुक दाल।
बिहान पनि गुन्द्रुक र आलु, बेलुका पनि गुन्द्रुक र आलु, फेरेको दाल बल्ल बल्ल
आज चाहिँ बल्ल बल्ल यो फेरियो।
राख्दा पनि बिग्रिहाल्ने, फेरि राखिन पो।
ठिक छ, अब खाउँ। यो चाहिँ भात खाने हो ट्याक्कसँगले मिठो गरी। लोकल भात त दामी।
त्यति पो हुन जान्छ। त्यति पुरा गर्नुलाई।
भोलि पूजा छ? के पूजा?
बोजूकोमा भिड छ।
अब चाहिँ खाना खाइसकेर मेरो अब दैनिक बेलुकाको काम। हजुर यहाँ फुलमा पानी लाउनु पर्यो अनि त्यहाँबाट सुत्नु पर्यो। पानी चाहिँ खास अघि नै लाउनु पर्ने हो कि के हो, भोलिदेखि चाहिँ अघि नै लाउँला। अहिले चाहिँ आफू अगाएपछि मात्र याद भयो, त्यही भएर म यहाँ पानी लाउँछु फुलमा अनि सुत्छु। यो पनि फुलिरहेको थिएँ, यो भोलि बिहानै फुल्नुलाई रेडी छ। फेरि यो सयपत्री भइहाल्यो, यसमा पर्दैन क्या पानी, यसलाई त पानी पर्छ नै भन्नुभएको थियो, दिनकै लाउनुपर्छ भन्दै हुनुहुन्थ्यो, यसलाई नै पर्छ। अब चाहिँ हामी खाना पनि खाइसक्यौँ सबैजनाले, पापा मम्मीहरूले पनि खाइसक्नुभयो अनि गएर भिडियो हेर्दै हुनुहुन्छ। अनि अब चाहिँ म चाहिँ सुत्छु, अनि आजको भ्लग एडिट गरेर सुत्छु होला सायद अब। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन्छु। आज चाहिँ मिक्स मार्क्स भ्लग भयो, यताउता कुदेको प्लस घरको आलु टिपेको सबै भ्लग भयो। सो अब टाइटल के हाल्ने भन्ने कन्फ्युज छ। सो आजको भ्लग चाहिँ कस्तो भयो तपाईँहरूलाई, होप राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भन्दै बाई। आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। भोलि फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित हुने बाचा सहित बाई बाई, गुड नाइट।